दर्शकबिन नमस्कार, तपाईहरुलाई हार्दिक स्वागत छ आरके न्युज नेपालमा। दर्शकबिन, भारतले चिनिया सैनिकहरूले पूर्वी लद्दाखमा सीमाबारे गरिएको एउटा सहमति उल्लङ्घन गरेको आरोप लगाएको छ। चिनिया पक्षले उत्तेजित सैनिक गतिविधि गर्दै सीमामा विद्यमान स्थिति परिवर्तन गर्न प्रयास गरेको तर आफ्नो सेनाले त्यसलाई विफल पारिदिएको दावी भारतले गरेको छ। भारतीय सूचना विभागले प्रकाशित गरेको विज्ञप्तिमा भारतीय सेनाले आफू संवाद मार्फत शान्ति कायम गराउने पक्षमा भएको तर उक्त क्षेत्रलाई अखण्ड राख्न प्रतिबद्ध भएको उल्लेख गरेको छ। चीनका विदेश मन्त्रीले चिनिया सेनाले सीमा रेखा पार नगरेको र दुवै देशका सैन्यबीच संवाद कायम रहेको बताएको ग्लोबल टाइम्स पत्रिकाले लेखेको छ। गत जुन महिनामा भारत र चिनिया सैनिकहरूबीच गलवान उपत्यका भिडन्त हुँदा कम्तीमा 20 भारतीय सैनिकको मृत्यु भएको थियो। चीनले आफ्नो पक्षमा कतिजना हताहत भए भन्ने सार्वजनिक गरेको छैन। दुवै पक्षले एक अर्कालाई सीमा उल्लङ्घन गरेको र उक्साएको आरोप लगाएका थिए। अगस्त 29 गते राति पाङ्योङ तेसो तालको दक्षिणी किनारामा चिनिया पक्षले गर्न खोजेको गतिविधि भारतीय सेनाले तुल्याइदिएको दिल्लीको दावी छ। भारतीय सेनाका अनुसार चीनको पिपल्स लिबरेसन आर्मीले सीमामा यथास्थिति फेर्न खोज्दा सतर्क भारतीय सैनिकहरूले त्यसो गर्न दिएनन्। अहिले पूर्व लद्दाखमा ठूलो सङ्ख्यामा चिनिया सेनाहरू भएको बताइएको छ। भारतीय पक्षले आफू शान्तिपूर्ण वार्ताका लागि प्रतिबद्ध भएको तर आफ्नो भौगोलिक अखण्डताको रक्षा पनि गर्ने विज्ञप्तिमा उल्लेख गरिएको छ। भारतले सीमामा भएको विषयबारे विज्ञप्ति निकाल्नुलाई विश्लेषकहरूले सीमामा शान्ति भङ्ग भइसकेको सङ्केतका रूपमा लिएका छन्। भारत र चीनबीच 35 किलोमिटर लामो सीमा छ। उनीहरूबीच सीमा विवाद पनि छ। सीमा सम्बन्धी विवादकै कारण सन् 1962मा भारत चीन युद्ध भएको थियो। जुनमा भएको घटनापछि दुई पक्षबीच शान्ति कायम गर्न धेरै चरमका वार्ताहरू भए, तर तनाव अझै बाँकी छ। केही समय यता विभिन्न कारणले दुई देशबीच तनाव बढेको छ, तर तीमध्ये दुई पक्षका रणनीतिक लक्ष्यलाई मूल कारण मानिएको छ। दुवैले विवाद बढ्नुमा एकअर्कालाई दोषारोपण गर्ने गरेका छन्। द्वन्द्व बढे दुर्गम लद्दाखको सीमावर्ती क्षेत्रमा भारतले निर्माण गरेको नयाँ सडकबाट भारतीय पक्षले जनशक्ति र सामग्री शीघ्र पठाउन सक्ने विश्लेषकहरूको भनाइ छ। उक्त क्षेत्रमा भारतले भौगोलिक पूर्वाधार बनाउने निर्माण गरेपछि चीन आक्रोशित भएको हुन सक्ने विश्लेषकहरूको धारणा छ। गत साता भारतका विदेश मन्त्री एस जयशङ्करले चीनसँगको वास्तविकता नियन्त्रण रेखामा सन् 1962 पछि अहिले सबैभन्दा गम्भीर तनाव उत्पन्न भएको बताएका थिए। 45 वर्षपछि चीनसँग सङ्घर्ष हुँदा सैनिकहरू हताहत भएको भन्दै उनले सीमा दुवै देशमा सैनिकहरू परिचालन हुन अप्रत्याशित भएको टिप्पणी गरेका थिए। विगत 3 दशकलाई हेर्दा विवादहरूको समाधान राजनीतिक संवादको माध्यमबाट भएको छ अनि उनीहरूले पनि हामी त्यही प्रयास गर्दैछौँ उनको भनाइ थियो। यसअघि भूतपूर्व सेना प्रमुख बिपिन रावतले दुवै देशबीच वार्ता भइरहेको अनि त्यसलाई विवाद समाधान नभएर सैन्य विकल्प भएको बताएका थिए। भारतले चिनिया पक्षले यथास्थिति बहाल गर्नुपर्ने र भारतीय क्षेत्रबाट चिनिया सैनिकहरू फर्किनुपर्ने बताउँदै आएको छ। गत साता भारतीय विदेश मन्त्रालयका प्रवक्ताले चिनिया सेना फर्किए स्थिति सामान्य हुन सक्ने बताएको छ। दर्शकबिन, पछिल्लो 24 घण्टामा 1221 जना कोरोना सङ्क्रमित थपिएका छन्, जसमध्ये 348 महिला रहेका छन् भने 873 जना पुरुष रहेका छन्।
पछिल्लो 24 घण्टामा देशभरका विभिन्न अस्पतालबाट 267 जना डिस्चार्ज भएका छन्। त्यसैगरी हालसम्म 20,822 जना डिस्चार्ज भएका छन्। हालसम्म डिस्चार्ज हुनेको दर 54% रहेको छ। आजसम्म देशभर सक्रिय सङ्क्रमितको सङ्ख्या 17,518 रहेको छ। पछिल्लो 24 घण्टामा देशभरका 39 प्रयोगशालामा 12,917 जनाको PCR परीक्षण गरिएको छ। हालसम्म जम्मा 6,82,343 जनाको PCR परीक्षण गरिएको हो। देशभरका संस्थागत आइसोलेसनमा 10,612 जना र होम आइसोलेसनमा 6,906 जना रहेका छन्। आजसम्म देशभर 7,797 जना क्वारेन्टाइनमा रहेका छन्। बागमती प्रदेशमा 17 जना, प्रदेश नम्बर 5मा 2 जना र प्रदेश नम्बर 1मा 3 जना भेन्टिलेटरमा रहेका छन्। 500 भन्दा बढी सङ्क्रमित रहेका जिल्लाहरू मोरङ, पर्सा, रौतहट, महोत्तरी, सर्लाही, बारा, काठमाडौँ र ललितपुर रहेका छन्। मुस्ताङ र हुम्ला कोरोना भाइरसको सङ्क्रमण शून्य रहेको छ। हालसम्म देशभर कोरोना भाइरस सङ्क्रमणको सङ्ख्या 38,000 पुगिसकेको छ। यस्तै गरी पछिल्लो 24 घण्टाको विवरण अनुसार नेपालमा कोरोनाबाट 4 महिला र 10 पुरुष सहित 14 जनाको मृत्यु भएको छ। मृतक महिलामा सुनसरी, बारा, महोत्तरी र काठमाडौँका एक एक जना रहेका छन्। यस्तै मृतक पुरुषमा महोत्तरी र रूपन्देहीका दुई दुई तथा सुनसरी, मोरङ, रौतहट, ललितपुर, भक्तपुर र नवलपरासीका एक एक जना गरी 10 जना रहेका छन्। यो सँगै देशभर कोरोनाबाट मृत्यु हुनेको कुल सङ्ख्या 221 जना पुगेको स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयका प्रवक्ता डाक्टर जागेश्वर गौतमले आइतबारको नियमित प्रेस ब्रिफिङमा जानकारी दिनुभएको छ।